नमस्कार, हलो खबरको युट्युब च्यानलमा स्वागत छ। म रेखा श्रेष्ठ। आज हामी यो ब्याकग्राउन्ड हेरेर पनि तपाईलाई थाहा भइसकेको हुनसक्छ कि के विषयमा आज हामी कुराकानी गर्दैछौँ भनेर, र हामी जानकारी पनि गरौँ। एकदमै राम्रो रोजको यो फार्महरू देखिरहनु भएको छ, एकदमै राम्रो धेरै कलरको रोजहरू हामीले देखिरहेका छौँ। र विशेष गरेर अब यो केही दिनदेखिको भ्यालेन्टाइन डे माहौल एकदमै तातिरहेको छ। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नको लागि हामी फार्ममा आएका छौँ र कुराकानी पनि गर्नेछौँ। कसरी उहाँले चाहिँ यो रोजहरू उत्पादन गरिरहनु भएको छ, कसरी बिक्री वितरण गरिरहनु भएको छ भनेर कुराकानी गर्नेछौँ। र यो रोज चाहिँ विशेष गरेर भ्यालेन्टाइन डेको दिन भनौँ, भ्यालेन्टाइन डेको समयमा चाहिँ एकदमै धेरै बिक्री वितरण भइरहेको हुन्छ, कारोबार धेरै भइरहेको हुन्छ। यो नेपालमा मात्र नभई विदेशबाट पनि हामीले आयात गर्नुपर्ने हुन्छ यो रोजलाई चाहिँ यो भ्यालेन्टाइन डेको समयमा चाहिँ। त्यो कारणले र यो भ्यालेन्टाइन डेमा यो रोज दिने जुन चलन छ, परम्परा छ, पछिल्लो समय चाहिँ एकदमै धेरै बढ्दै आएको छ। अहिले चाहिँ फुल प्रेमीले प्रेमिकालाई मात्र नभई अथवा प्रेमिकाले प्रेमीलाई मात्र नभई आफ्नो जन्मदिने बुबा आमा, दाजुभाइ दिदीबहिनी सबैले सबैलाई दिने चलन पनि बढ्दो छ हैन। कारोबार पनि पहिलाको भन्दा धेरै कारोबार भइरहेको छ यो पुष्प व्यवसायमा भने। अहिले यो पुष्प व्यवसाय गर्नेहरूको पनि वृद्धि भइरहेको छ। पहिला पहिला धेरै विदेशबाट आयात गर्नु पर्थ्यो भने अहिले नेपालमै पनि फुलको व्यवसायहरू फस्टाएका छन्। र यसपालि पनि अब यो भ्यालेन्टाइन डेमा पनि रोजहरू अलिकति कमै आयात गर्ने र नेपालमै उत्पादन भएका फुलहरूलाई चाहिँ बिक्री वितरण गर्ने भनेर जुन अगाडि नेपाल फ्लोरिकल्चर एसोसिएसनले पनि काम गरिरहेको छ र पहिलाको तुलनामा एकदमै कम मात्रामा नेपालमा विदेशबाट आयात गरिरहनु परेको छ। र हामी चाहिँ यसै विषयमा आज कुराकानी गर्नको लागि गोदावरीमा आएका छौँ र यो फार्मको विषयमा कसरी उहाँले उत्पादन गरिरहनु भएको छ, के कति आम्दानी गरिरहनु भएको छ, कसरी यो व्यवसायलाई फस्टाउन सकिन्छ, फुलमा आत्मनिर्भर नेपाल बन्न सक्छ भनेर कुराकानी गर्नेछौँ। सुरुमा हजुरको परिचय भनिदिनु न।
मेरो नाम चाहिँ दशराम सुनवार, मेरो फर्मको नाम चाहिँ नवसेवा नर्सरी।
हजुर
अनि म चाहिँ यो चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 1 मा छ यो मेरो फार्म चाहिँ। म चाहिँ 3 मा बस्छु।
हजुर।
अनि मैले अब यो पुष्प व्यवसाय सुरु गरेको चाहिँ 18 वर्ष भयो, अहिले रनिङमा छ, 18 वर्ष रनिङमा छ।
आज चाहिँ हामी विशेष गरेर यो भ्यालेन्टाइन डे यो चलिरहेको छ होइन, त्यही भएर हामीले विशेष गरेर चाहिँ आज गुलाबको फुलको विषयमा चाहिँ कुराकानी गर्न आइरहेको छौँ होइन। यो भ्यालेन्टाइन डे चलिरहँदाखेरि चाहिँ तपाईँले गुलाबको फुल चाहिँ कति बिक्री गरिरहनु भएको छ?
यस्तो छ, अहिले मेरो आफ्नै फ्लावर सप पनि छ जावलाखेलमा।
हजुर
अनि अहिले चाहिँ अब मैले खासै यो चाहिँ यो जुन हाम्रो काठमाडौँमा चाहिँ त्यति फुल फुल्ने सिजन चाहिँ होइन, फुल फुल्ने सिजन होइन।
हजुर
अनि यो अहिले हामी चाहिँ पुरै कटिङ गरेर पुनिङ गर्ने क्रममा छौँ। अनि यो केही फुलहरू फुल्दैछन्, त्यस्तो धेरै ठुलो चाहिँ स्केलमा त फुल छैन, तैपनि आफ्नै पसललाई भ्याउने खालको सम्मको फुल चाहिँ छ।
हजुर।
र चाहिँ मैले केही फुलहरू बाहिर तराईतिरबाट आउँछन्, ती फुलहरूलाई पनि खरिद गरेर आफूले बिक्री गर्ने योजना छ। आफ्नो पसललाई भ्याउने खालको आफ्नै फार्मबाट उत्पादन गरिरहेको छु।
यो तपाईँको फार्मबाट तपाईँले चाहिँ कति बिक्री गरिरहनु भएको छ?
मैले यसपालि चाहिँ मेरो फार्मबाट चाहिँ 5000 स्टिक फुल चाहिँ बिक्री गरिसकेँ अहिलेसम्ममा।
हजुर
अब गर्दाखेरि 10,000 पुग्छ, 10,000 स्टिक फुल बिक्री गर्ने लक्ष्य छ।
हजुर। एउटा रोजको कति पर्छ मूल्य?
अहिले के हुन्छ भने तपाईँको कति फुलहरू हाम्रो नेपालमा अपुग भएर विदेशी फुल पनि आयात भएका छन्।
हजुर
अनि ती विदेशी फुलको आयात गर्दा त्यहाँ बाहिरबाटको आयातको तुलना कति पर्छ त्यही अनुसारको चाहिँ रेटको निर्धारण हुन्छ।
हजुर
र अहिले हाम्रो बजार मूल्य 50 रुपियाँ छ एउटा स्टिकको। अब भोलि भ्यालेन्टाइन डेको दिनसम्ममा अब कति पुग्छ त्यो चाहिँ थाहा छैन, अब त्यो बजारले राख्छ, निर्धारण गर्छ।
हजुर
अहिलेसम्म 50 रुपियाँले बिक्री गरिरहेको छ। अब यहाँ फार्मको तुलना गर्ने हो भने अहिले 25 रुपियाँ छ होलसेल रेट चाहिँ।
हजुर। ए, अनि यो समग्र फुल चाहिँ कति लगाउनु भएको छ, कति रोपनी, कति जग्गामा लगाउनु भएको छ?
मेरो यो रोज चाहिँ तपाईँको 8 रोपनी लगभगमा लगाएको छु।
हजुर।
रोज। अनि यो समग्र अरू सबै गरेर अरू कार्नेसन छ, जरबेरा छ, अरू अरू सबै जात गर्दाखेरि 50 रोपनी छ, टोटल 50 रोपनी।
कुन कुन प्रकारका रोजहरू लगाउनु भएको छ?
मेरो चाहिँ यहाँ लगभग त्यो डच भेराइटीको, डच भेराइटीको यो बोडो रोज भन्ने छ मेरोमा चाहिँ।
हजुर। हजुर।
अनि कलरमा चाहिँ अब यी देख्न सकिन्छ, यी विभिन्न कलर छन्, पहेँलोमा, सेतोमा, रातोमा, अरेन्जमा धेरै कलर छन्।
हजुर।
अनि यो चाहिँ भेराइटी चाहिँ डच भेराइटी हो।
हजुर।
अनि अब यसपालि फेरि बिरुवा पनि मेरो बन्दैछन्। अनि त्यो बिरुवा बन्ने क्रममा अरू पनि थप्ने योजनामा छु। यसपालि पनि थप्छु 4-5 रोपनीमै अझै।
पहिलाको भ्यालेन्टाइन डे र अहिलेको यो वर्षको भ्यालेन्टाइन डेमा कतिको बिक्री भइरहेको छ? पहिला धेरै बिक्री भइरहेको थियो कि अहिले?
व्यापार त केही न वर्ष जाँदै गर्दाखेरि खपत पनि त्यत्तिकै बढी छ।
हजुर।
र अहिले के हुन्छ भने हाम्रो उत्पादनमा कमी आएको छ यसपालि चाहिँ। किन कमी भन्नुहुन्छ भने अब यो गत वर्ष अब यो लकडाउनले गर्दा केही काम गर्न पाइएन होइन। खेती चाहिँ के हुन्छ भने तपाईँको थोरै समय हामीले खेतीलाई चाहिँ निरन्तरता दिन, त्यसलाई चाहिँ त्यसको म्यानेजमेन्टमा कमी आयो भने यसको असर चाहिँ लङ टाइम जान्छ क्या।
हजुर।
त्यो भएको कारणले पनि यसपालि उत्पादनमा कमी आएको हो। र केही फुलहरू आयात गर्ने क्रम छ, साथीहरूले गरिराखेको छन्, त्यो फुल हामीले पनि केही गरेका छौँ। र हाम्रो बाहिर जिल्लातिर पनि जुन चितवनतिर तराईतिर खेती गर्ने साथीहरू छन्, उहाँहरूले ल्याउनु भएको छ। अनि मेरो पसलबाट चाहिँ उहाँहरूको पनि खरिद गरेका छन्, केही नपुगेको कलरहरू त्यहाँबाट पनि खरिद गरेर बिक्री गरिराखेको छु मैले।
हजुर। यो विशेष गरेर भ्यालेन्टाइन डेमा मात्र यो रोजको बिक्री हुन्छ कि अरू बेला पनि हुन्छ? कसरी हुन्छ?
यो त निरन्तरता हुन्छ, यो चाहिँ सधैँ सदाबहार नै हो यो फुल चाहिँ। यो जुन व्यापारको हिसाबमा तुलनामा चाहिँ रोज चाहिँ निरन्तर हुन्छ। व्यापार चाहिँ रेसियोमा अलि भ्यालेन्टाइन डेको बेलामा चाहिँ धेरै हुन्छ, केही हो त बिक्री बढी हुन्छ यो भ्यालेन्टाइन डेको समयमा।
मूल्यमा चाहिँ पहिलाको वर्षको तुलनामा घटबढ छ कि छैन?
मूल्य त खासै बढे जस्तो लाग्दैन मलाई मूल्य।
हजुर।
र के हुन्छ भने यो मूल्यमा चाहिँ तपाईँको पहिलाभन्दा अहिले उत्पादनमा कमी आएको हिसाबले केही मूल्य बढ्छ कि भन्ने चाहिँ हाम्रो आकलन हो।
हजुर।
र त्यस्तो धेरै बढे जस्तो चाहिँ लाग्दैन मलाई।
अब यो बिरुवाहरू चाहिँ तपाईँ आफैले उत्पादन गरिरहनु भएको छ कि बाहिरबाट मगाउनुहुन्छ?
पहिला त मैले बाहिरबाट आयात गरेको हो, अनि अहिले चाहिँ म आफैले पनि बिरुवा उत्पादन गर्छु। यसपालि पनि मैले बिरुवा उत्पादन गरेको छु। यसपालि पनि 12-15 हजारको रेसियोमा बिरुवा चाहिँ उत्पादन गरेको छु। केही बिरुवा बिक्री गर्ने लक्ष्य पनि छ, केही बिरुवा चाहिँ अर्डर पनि छ, बाहिर साथीहरूले लाउने छ नेपालमै, ती साथीहरूलाई पनि दिन्छु म।
हजुर।
मैले पनि केही बिरुवाहरू थप्ने योजना गरिराखेको छु अहिले।
हजुर। यो बिरुवा कसरी बनाउनुहुन्छ?
यो बिरुवा चाहिँ मैले चाहिँ ग्राफ्टिङबाटै गर्ने गरेको छु। ग्राफ्टिङ गरेर बिरुवा बनाएर अब केही समय चाहिँ नर्सरी गरेर त्यो जोडेर अनि नर्सरी गरेर 3 महिना पछाडि हामीले तयारी गरेर फिल्डमा रोप्छौँ, हामीले सार्छौँ।
नेपालमै उत्पादन भएको फुलहरू फ्याल्नुपर्ने अवस्था छ भने अर्कोतर्फ भनेको हामीले बाहिरी देशबाट पनि आयात गरिरहेका हुन्छौँ, होइन?
हजुर,
यसलाई रोक्नको लागि अथवा नेपालमा उत्पादित फुलहरूलाई यहीँ उपयोग गर्नको लागि चाहिँ के गर्दा चाहिँ राम्रो होला तपाईँको विचारमा?
के हुन्छ भने हाम्रो व्यक्तिगत हिसाबले हुँदैन त्यो, अब यो सामूहिक हिसाबले जानुपर्छ।
हजुर।
अब हाम्रो फ्लोरिकल्चर एसोसिएसनमा ग्रोवर्स अफ कमिटी पनि छ, उसले फलोअप गर्नुपर्छ। हाम्रो जुन उत्पादन नभएको खण्डमा आयात गर्नुको लागि हामीले आयात गर्नु भनि नै राखेको छौँ साथीहरूलाई।
हजुर।
र कति साथीहरूले के भयो भने त्यो आयात गर्ने क्रममा हाम्रो फुल यहाँ उत्पादन भएको टाइमिङमा पनि एउटा छैन, एक थरीको फुल छैन भनेर अरू अरू पनि आयात गर्ने चाहिँ त्यो ट्रेन्ड चलेकै छ। अब एसोसिएसनले फ्लोर सब कमिटीमा बसेर ती साथीहरूले कसरी चाहिँ यसलाई चाहिँ यो कुरामा म्यानेजमेन्ट गर्न सकिन्छ, त्यो कुरा चाहिँ एसोसिएसनले गर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। लगभग त्यो यहाँ लागेको खर्च, यो फुलमा लागेको खर्चहरू कटाएर चाहिँ कति हुन्छ आम्दानी वार्षिक मासिक?
कारोबारको 15%, 10 देखि 15% चाहिँ बचत गर्न सकिन्छ, त्यो आम्दानी राम्रो छ, बचत चाहिँ 15%सम्म गर्न सकिन्छ टोटलको। अब कारोबार त अब करोडमा गरिएला, तर इन्कम चाहिँ 10 देखि 15%को हाराहारीमा हुन्छ। राम्रै छ, यसमा लागि परेर काम गर्दाखेरि निरन्तरता दिने हो भने राम्रो छ पुष्प व्यवसायमा।
पहिले यो पुष्प व्यवसाय नै रोज्नुको कारण चाहिँ के अब?
जसले जे व्यवसाय गरे पनि आफ्नो व्यवसायमा प्यारो लाग्छ, आफ्नो ठाउँमा छ।
हजुर।
र यो पुष्प व्यवसाय जुन फुल खेती गरेको छु मैले, यसमा चाहिँ छुट्टै आनन्द पनि छ। र यसमा लाग्नुको कारण चाहिँ के हो भने तपाईँको यो धेरै कुरासँग चाहिँ च्यालेन्ज पनि छ होइन, अवसरहरू पनि छ यसमा चाहिँ। तपाईँको मैले चाहिँ हरेक कुरामा यो चाहिँ आनन्द पनि छ यसमा। व्यवसाय फुल खेती भनेको चाहिँ आनन्द पनि भयो। र यसमा चाहिँ अलिकता कस्तो हुन्छ, अरू अरू खेतीभन्दा अब हाम्रो काम गर्ने भाइ बहिनी, हाम्रो जुन सहयोगी भाइ बहिनी हुन्छन्, सहयोगी भाइ बहिनीहरूले पनि यसलाई चाहिँ फुल भनेपछि उनीहरू चाहिँ अन्त काम गर्नुभन्दा यहीँ चाहिँ काम गर्न रुचाउँछन्। अनि अरू अरू यहाँ नजिकतिर अरू तरकारी पनि छ, अरू पशुपालन पनि छ, तर उनीहरूले के भन्छन् भने यहाँ चाहिँ राम्रो छ है फुलमा चाहिँ भन्ने खालको छ होइन। अब यो काम गर्दै जाँदाखेरि यसमा चाहिँ त्यस्तो फोहोरीपन पनि छैन होइन, र आनन्दपन पनि छ। त्यो भएको कारणले यसमै म चाहिँ लागिरहेको छु र इन्कम हेर्ने हो भने पनि राम्रै छ। त्यो भएर म यसमै लगाव छ मेरो चाहिँ।
फुल व्यवसायमा नेपाल आत्मनिर्भर बन्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
यस्तो केही कुरामा आत्मनिर्भर भइसकेका छन्।
हजुर।
अब यो हाम्रो मखमली फुलको तुलना गर्ने हो भने नेपालमा आत्मनिर्भर छ। आउने दिनमा अब राज्यले केही हेरिदिने र केही सब्सिडी दिने हो केही कुरामा होइन। अब जुन स्ट्रक्चरहरूमा अनि तपाईँको जमिनमा त्यस्तो कुरामा चाहिँ हामीले चाहिँ अनुदान पाउने हो भने चाहिँ अब भविष्यमा गएर आत्मनिर्भर बन्न सकिन्छ। केही गाह्रो छ जस्तो लाग्दैन मलाई।
अहिलेका युवा पुस्ताहरू भनौँ अथवा अब म पनि अब यो फुल व्यवसाय गर्न चाहन्छु भन्ने जो हुनुहुन्छ नि, अहिले आउन चाहने, उहाँहरूका लागि चाहिँ तपाईँले के भन्नुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
अर्काको देखेर गर्ने होइन, आफू के जानेर गर्नु पर्यो, आफूले पनि के जानेर गर्नु पर्यो र के आफूभन्दा अग्रजसँग सिकेर गर्नु पर्यो होइन।
हजुर।
देखेर हावाको भरमा काम गर्दै जाने हो भने फसी डुबिन्छ पनि होइन, डुबिन्छ पनि। र के हुन्छ भने यसमा अरू क्षेत्रमा भन्दा यसमा लगानी अलिकता ओभर छ, धेरै छ। बिरुवाहरू चाहिँ आयात गर्नुपर्ने हुन्छ। यहीँ नेपाली बजारमा खरिद गर्ने बिरुवाहरू पनि यसमा उत्पादन गर्नलाई अलिकता खर्च ओभर हुने भएको कारणले अलिकता बोट बिरुवा महँगो छन्। र त्यो भएको कारणले काम गर्नुहोस्। जुन नयाँ काम गर्ने मान्छेहरूलाई अब हामीले पनि सक्ने सहयोग हामीले पनि गर्छौँ होइन। काम गर्दा राम्रो छ, यो क्षेत्रमा आम्दानी राम्रो छ, काम गर्नलाई सजिलो पनि छ, राम्रो पनि छ र भविष्यमा पनि राम्रो हुन्छ यो क्षेत्र। अब धेरैजनाले अँगाल्न सकेका छैनन् होइन, यो क्षेत्र धेरैलाई त्यति नलेज पनि छैन।
हजुर।
अब नयाँ खेती हो, त्यो भएको कारण हाम्रो त 20-22 वर्ष के अरे 18-20 वर्ष भयो, हाम्रो लागि पुरानो भयो।
हजुर।
तैपनि अब कतिजनालाई फुल खेती भने नयाँ लाग्छ। त्यस्तो मान्छे जानेर बुझेर र आफूभन्दा अग्रजसँग सिकेर काम गर्नुभयो भने राम्रो छ। गर्नुहोस्, आउनुहोस्। मेरो फार्मबाट के सहयोग गर्न सकिन्छ, मेरो व्यक्तिगत हिसाबले, मेरो जुन यो फार्मको हिसाबले म सहयोग गर्न तयार छु, गर्नुहोस् भन्छु म त।
हुन्छ, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि यहाँसम्म आएर हाम्रो जुन मनमा लागेको कुराहरू राख्न दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्। केही समय अगाडि हामीले गोदावरीमा पुष्प व्यवसाय गरिरहनुभएका किसानसँग हामीले कुराकानी गरेका थियौँ र चाहिँ हामी फ्लोरिकल्चर एसोसिएसन नेपालका सचिव हुनुहुन्छ हितामणि शर्मा, उहाँसँग कुराकानी गर्नेछौँ। यो नेपालमा चाहिँ के कति मागहरू भइरहेको छ, विशेष गरेर भ्यालेन्टाइन डेमा नेपालमै उत्पादन भएको गुलाबको फुलले पुग्छ कि अथवा बाहिरबाट आयात गर्नुपर्छ कि, कति कारोबार हुन्छ त, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अब कुराकानी सुरु गरौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर सर, अब यो भ्यालेन्टाइन डे माहौल चलिरहेको छ, यो समयमा चाहिँ के कति मागहरू भइरहेको छ, विशेष गरेर यो गुलाबको फुलमा केन्द्रित भएर?
यो भ्यालेन्टाइन भनेको विशेषतः गुलाबको फुल डिमान्ड हुने बेला हो र यो एक हप्तासम्म रहन्छ।
हजुर।
यसलाई हामीले एक दिनभन्दा पनि एक हप्तासम्म भ्यालेन्टाइन सप्ताह भनेर मनाउने चलन छ। पहिलो दिन 8 फेब्रुअरीदेखि सुरु भएर 14 फेब्रुअरीसम्म यो रहन्छ र यो बिचमा अघिल्लो वर्षको रेकर्ड हेर्ने हो भने 2 लाख स्टिक गुलाब बिक्री भएको थियो र यो वर्ष कोभिड-19को कारण समग्र अर्थव्यवस्था सङ्कुचित भएको बेलामा हाम्रो व्यवसाय पनि केही कम हुन्छ कि भनेर हामीले आकलन गरेका थियौँ, तर अहिलेको पछिल्लो माहौल हेर्दा त्यो रहेन। पोहोरकै हाराहारीमा नै कारोबार हुने हामीले यस देखिन्छ।
त्यसो भए यो कोरोनाका कारण यो भ्यालेन्टाइन डेमा जुन बिक्री कारोबार हुन्थ्यो फुलको, गुलाबको फुलको, त्यसमा केही फरक पाइएको छैन?
हजुर, पोहोर गइछ र तर समग्रमा प्रत्येक वर्ष नेपालमा फ्लोरिकल्चरको बिजनेस 20%ले बढिरहेको अवस्थामा 20% नबढे पनि पोहोरकै हाराहारीमा चाहिँ रहन्छ कि भन्ने चाहिँ पछिल्लो 2-3 दिनको गतिविधिले चाहिँ त्यो देखाइरहेको छ।
हजुर, यो गुलाबको फुल चाहिँ नेपालमा चाहिँ कति उत्पादन हुन्छ?
ठ्याक्कै भ्यालेन्टाइनको लागि भनेर नेपालमा उत्पादन चाहिँ अब यो मौसमको कारणले गर्दा कम हुन्छ, तर समग्र वर्षभरिको हिसाब गर्ने हो भने लगभग 90% हामी आत्मनिर्भर छौँ। भ्यालेन्टाइन जाडो महिनामा पर्ने र जाडो महिनामा चाहिँ फुल उत्पादन नहुने कारणले गर्दा यो बेलाको लागि भने 80% चाहिँ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। हजुर,
यसमा नेपालमै पनि उत्पादन गर्न अथवा नेपालमा स्टक राख्न त्यसरी सकिँदैन?
सकिँदैन यो मौसमको कारण। यो गुलाब फुलले अलिक प्रतिकूल मौसम, यो जाडो महिनामा फुल्दैन, त्यसमा पनि यो माघ फागुनमा चाहिँ गुलाब एकदमै कम फुल्ने मौसम भएको हुनाले त्यो सकिँदैन होइन। नसक्ने भन्दा पनि हामीले धेरै हाइटेकको ग्रिन हाउसहरूमा गर्न सक्छौँ, तर त्यो गर्दा कस्टिङ बढी पर्छ। त्यसरी यहाँ उत्पादन गर्नुभन्दा बाहिरबाट ल्याउन नै सस्तो पर्ने भन्नाले हामी यहाँ यो 2 महिनालाई चाहिँ यहाँ उत्पादन नगरेर हामीले बाहिरबाट स्पेसली भ्यालेन्टाइनको लागि बाहिरबाट ल्याउने गर्छौँ।
हजुर, अरू अरू समयमा त ल्याउनु पर्दैन।
ल्याउनु पर्दैन, जाडोको 3-4 महिना केही आउँछ, अरू बेला चाहिँ हामी गुलाबमा आत्मनिर्भर छौँ।
अब भारतबाट ठ्याक्कै यसपालि चाहिँ कति आयात गरिएको छ?
करिब करिब 1,50,000 स्टिक गुलाबको फुल चाहिँ आउने, पर्सिसम्म आउने मैले देखेको छु।
अब समग्र अब धेरै पहिलाको वर्षहरूभन्दा अहिले पछिल्लो समय अब नेपाल आत्मनिर्भर, फुलमा आत्मनिर्भर बन्दैछ होइन?
हजुर,
अब पुरै आत्मनिर्भर बन्नको लागि अथवा चुनौतीहरू चाहिँ के के छन्?
एउटा त मौसम प्रतिकूल हो होइन, जस्तो जाडो महिनामा हामीले जतिसुकै प्रयास गरे पनि यहाँ भने जस्तो क्वालिटी को फुल उत्पादन गर्न सक्दैनौँ हामीले।
हजुर
त्यसको लागि यहाँ त्यति गर्नुभन्दा बाहिरबाट इम्पोर्ट गर्नै सजिलो हुन्छ। र अर्को कुरो पर्व विशेषमा को लागि चाहिने फुलहरू यहाँ उत्पादन गर्न अलिक गाह्रो हुन्छ।
हजुर, अब यसपालिको मूल्यमा चाहिँ के छ, कति फरक छ पहिलाको वर्षको तुलनामा?
अघिल्लो वर्ष लगभग यसको गुणस्तर अनुसार 60 रुपियाँदेखि 100 रुपियाँसम्म उपभोक्ताले पाउनुभएको थियो र यो वर्ष पनि त्यति फरक चाहिँ मैले पाएको छैन। त्यही 60देखि 100सम्ममा उपभोक्ताले किन्न पाउनुहुन्छ।
जो व्यवसाय गर्न चाहनुहुन्छ फुलमा अथवा यही रोजमा, रोजबाहेक अरू पुष्प व्यवसायमा गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
पुष्प व्यवसाय थोरै लगानीमा उच्च प्रतिफल दिने एउटा सम्मानित व्यवसाय हो, यो रूपमा म बुझ्छु र यहाँहरूलाई पनि त्यो अनुरोध गर्छु। यसमा प्रशस्त सम्भावना छ, अरू कृषिभन्दा यसमा सम्भावना छ। आउनुहोस्, हामी यहाँहरूको लागि साथ सल्लाह सुझाव दिन्छौँ र आवश्यक तालिमको व्यवस्था पनि हामीले मिलाउँछौँ। यही भन्न चाहन्छु म यहाँहरूलाई।
हस्, यहाँलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद यहाँहरूलाई।
भर्खरै हामीले कुराकानी गऱ्यौँ फ्लोरिकल्चर एसोसिएसन नेपालका सचिव हिरामणि शर्मासँग। उहाँले चाहिँ अहिले नेपालमा विशेष गरेर भ्यालेन्टाइन डेमा के कति फुलहरू कारोबार हुन्छ र नेपालमा कति उत्पादन हुन्छ लगायतका कुराकानी उहाँसँग हामीले गऱ्यौँ। कार्यक्रम हेरेर तपाईँलाई कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहुन्छ भन्ने आशा गरेको छु। हस्, नमस्कार।